मङ्सिरै महिनामा धानको बालो लोरीलाई डल्लीलाई कोसेली आयो बरिलै, डल्लीलाई कोसेली आयो बरिलै।
दर्शकवृन्द, यति बेला हामी डल्ली सुनार आमालाई तिजको कोसेली लिएर आएका छौँ। आमा कता हुनुहुन्छ? तिजको लहर आयो बरिलै, तिजको कोसेली आयो बरिलै।
ए मङ्सिरै महिनामा धानको बालो लोरीलाई, मङ्सिरै महिनामा धानको बालो लोरीलाई, डल्लीलाई कोसेली आयो बरिलै, डल्लीलाई कोसेली।
दर्शकवृन्द, यति बेला हामी डल्ली सुनार आमालाई भेट्न आएका छौँ। आमा असाध्यै खुसी हुनुभएको छ। आमा भन्दा पनि मेरो उहाँ सासू हो, उहाँले मलाई ज्वाइँ भन्नुहुन्छ।
ज्वाइँ मेरो त ज्वाइँ नानी भेट्न आउनु हो, राम्रो भयो, राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्।
भेट्न आइयो नि।
अब फेरि छोरा जन्मिउन्, बन्दुक हान्नुन्, संसारलाई रमाइलो होस्।
हजुर। अनि के भयो आमा नाकमा?
नाकमा त नानी त्यहाँ त्यो घाँस काट्न लाएँ, एउटा खुट्टो मुनि आएको, एउटा खुट्टो भएर लरकै लर्केर म त त्यहीँ पोल्चेँ।
हजुर हजुर।
त्यहाँबाट यहाँ लायो ढुङ्गामा, एउटा रगतका धारा लायो नानी।
ए हजुर
एउटा अब मर्ने त लगेर भने त्यहाँ बुढी आमा जो थिइन् तिनीहरूले काँचो सिमरी लगाइदिएर एउटा
हजुर। ए ल दर्शकवृन्द, हेर्नुहोस् त, आमालाई यहाँ चोट लागेछ। घाँस काट्ने क्रममा सर्प आएछ, त्यसपछि लडेर चोट लागेको छ। तिज आयो आमा, आज दरखानी दिन।
दर खाने दिन तिज आउँछ, त्यहाँबाट
दरखानी हो कि होइन यसपालि?
खाने हो खाने हो, त्यही भात पकाउने, त्यही सोहिन पकाउने, त्यहाँबाट दर खाने, जे ल्याइदिनु छ उही उही पकाउँछु।
हजुर हजुर। अनि आमाको त लुकेको कला रहेछ, गीत पनि गाउनुहुन्छ तपाईँले त।
गीत पनि गाउँछु, घुम्न सके नाच्दै नाच्छु।
हजुर, खै गाउनुहोस् त एउटा पुरानो गीत।
पुरानो गीत।
हजुर।
ए वर्ष दिनका तिजमा सबै माइत जान्छन्, वर्ष दिनको तिजमा सबै माइत जान्छन्, हामी चली अब के नि कसका माइत जाम, हामी चली अब के नि कसका माइत जाम। त्यही हो नानी।
तपाईँको माइत छैन र आमा?
मेरो माइत छैन, माइत छ, त्यही हो, छाप हो।
तर कोही हुनुहुन्न घर?
कोही पनि छैन मेरा माइती साइती कोही छैन।
भनेको आफ्नो जीवनमा मेल खाने गीत गाउनुभयो है।
त्यही हो।
एउटा चेलीलाई माइतभन्दा प्यारो अरू के हुन्छ र आमा?
ए माइत त राम्रो जात हो नि त। कौडे मकै पाके वहीँ आफै हामीलाई तिजामा त डाके भन्ने गीत गाउँथ्यौँ को थिएर हामीले। वहीँ पछि त आफै गइन्छ, तिजा त डाकेर जाने हो कर, माइती छैन कसले डाक्छ?
त्यही भएर त हामी भेट्न आइयो के रे।
त्यहाँबाट माइती पनि तिम्रो भयो, छोराछोरी पनि तिम्रो भयो, जौँ त्यसलाई यिनै मैले यिनै राखिरहेछु, मेरो कोही पनि छैन भन्छु, सम्झन्छु।
ठिक छ आमा, ल बसेर गफ गरौँ है। हामी घाम भयो, पसिना पसिना भइयो।
भरे पसिना भएर त्यस्ता त पसिनाका धारा लाग्छन् भन्छु।
अरू सासु आमा के छ खबर?
ए खानी बस्ने, जवाइँ नानीहरूलाई सम्झने, त्यहाँबाट आएन आएन भन्ने, एउटा आउनुभयो र रमाइलो भयो।
हजुर। सासु आमा त साह्रै निष्ठुरी,
निछुरे जौँहरू कहाँ पुगेका छन् कहाँ पुगेका छन् न उनीहरूसित म
खै कहिले फोन आउन्न?
फोन हान्छु, फेरि त्यसमा पैसा चाहिने हो त, फेरि त्यो पैसा छैन, त्यसै फोन जाने हुन्छ।
हजुर।
त्यहाँबाट यस्तै छ,
हामीलाई सम्झिनुहुन्छ,
कहाँ हुनन् भन्छु, के गरन् भन्छु, सम्झन्छु कर माया लाग्छ।
माया लाग्छ। यो के हो यो माया भनेको आमा?
माया भनेको त मुटुको भक्क नै हो, यो मुटुको हुर्कन्छ माया भनेपछि हुरुक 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 गर्छ।
हुरुक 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 गर्छ
त्यहाँबाट बरु आएको ज्वालो निभ्ला, माया मर्दैन, त्यस्तो माया भन्ने त्यस्तो हो।
त मायाको जलो निस्क्यो। ए ठिक छ। योभन्दा पहिला काठमाडौँको अनलाइन सोफा सेन्टरले पठाएको सोफा लिएर आयौँ, बुटोलबाट लिएर आयौँ है, आफै रोज्न जानुभयो।
हजुर हजुर हो हो, आफै रोजेँ।
अहिले फेरि काठमाडौँको अनलाइन सोफाले पठाएको यो खाद्यान्न तिजको लागि तपाईँलाई हेर्नुहोस् त, खानेकुरा कपडा लिएर आयौँ फेरि।
हजुर काठमाडौँबाट पठाइदिनु भएको।
अनलाइन सोफा सेन्टर हामी गएको थियौँ नि सोफा हेर्न, तपाईँको पलङ हेर्न।
तिनै नानीले ए भने तिनीलाई भरिभरो होस्, फलिफलो होस्, तिनीलाई राम्रो होस्, त्यस्तो गरेर च गरेर बसेका छन्, तिनीलाई च होस्, तिनको आयु त च भरि भरो फली फलो होस्, तिनलाई चारै ओर उज्यालो होस्।
यो के हो चच भन्ने अरे? ए
तिनका तिज आयो ल दर्खानी दिन, अब लु चामल ल्याइदिनु भयो, अब यी खतरङ खुत्रुङ
ठिक छ आमा, तिज त आयो नि, आज दरखानी दिन। चामल छ यहाँ, आटा छ यहाँ, खतराङ खुतरुङ सबै छ, आलुहरू छ यहाँ, आमालाई कपडा छ।
नुन बुन आलु सब छन्, लु ल्याइदिनु भयो।
हजुर।
अब खान्छु, बनाइदिन्छु, बनाइदिन्छन्, खान्छु।
खिर पकाउने हो कि होइन?
थारो गाई दुहुन भएन, केमा हो त त्यो खिर पकाउने, दुध चाहिन्छ कर, दुध छैन, त्यहाँबाट के खाने भने त्यही भात पकाउने।
हजुर, के खाने हो त्यसो भए? भात पकाएर खाने। अनि आमाले त कस्तो मिठो गीत गाउनु रहेछ नि तपाईँले त।
भात पकाउने मिठो मिठो छ, मिठो छ, जानै सक्छु, जान भेटन्छु।
तपाईँले त ठ्याक्क ठ्याक्क मान्छे हेरेर गीत गाउनु रहेछ तपाईँले त। मलाई भन्नुहोस् त केही एउटा खै एक टुक्का।
तपाईँलाई बस्ने जमाइले भन्न पऱ्यो कर। ए घुम्छन् सबै रिङ्छन् जमाई जमानाले, मलाई भेट्न आउनुभयो जमाई राजाले, मलाई भेट्न आउनुभयो जमाई राजाले। जमाई राजा हो मेरा, म तिम्रो छोरी, तिम्री गोसेनी मेरी बुहारी होइनन्,
छोरी
छोरी हुन्, बाहुनकी छोरी हुन् कि छेत्री छोरी हुन् कि, तिनलाई मैले बुहारी भन्दिनँ, मेरी छोरी।
हो, ठिक छ। हामी भेट्न आएका थियौँ योभन्दा अगाडि है। दर्शकवृन्द, यति बेला हामी डल्ली सुनार आमालाई भेट्न आएका छौँ। हामी योभन्दा अगाडि पनि आमालाई काठमाडौँको अनलाइन सोफा सेन्टरले पठाएको पलङ लिएर आएका थियौँ। आमाले भुइँमा सुत्छु, साह्रै गाह्रो भयो, पलङ भए सजिलो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। हामी बुटोल सोफा सेन्टरको सोरुममै गएर आमालाई सामान लिएर आएका थियौँ भने फेरि काठमाडौँको अनलाइन सोफा सेन्टरले यसपटकको तिज एकल वृद्ध आमासँगै मनाउने भएको छ र आमालाई तिजको लागि चाहिने सामान पठाएको छ, लिएर आएका छौँ। आमा आज दरखाने दिन मक्क पर्नु भएको छ।
दर मक्ख परेँ। अब नानीहरू छोराहरू जवाइहरूलाई सबैलाई देखेँ, खाए झैँ भएँ।
तर आमा हेर्नु त चोट लागेछ, यहाँ चोट लागेछ, यहाँ चोट लागेछ, हो त।
चोट लाग्यो लोटेर त्यहीँबाट, अब उठाउने मान्छे नि छैन, तँलाई के भयो भन्ने पनि छैन।
हजुर। नातिनीलाई कस्तो छ अहिले?
नातिनी सन्चै छ, सन्चै राम्ररी भएको छ।
ठिक भएको छ है। तिजमा त मिठो खाने भन्छन्, नयाँ नयाँ राम्रा कपडा लाउने भन्छन्, होइन र?
भन्छन्। हजुर हो, राम्रो लाउने
आज आमालाई हेर्नुहोस् त, यहाँ साडी लिएर आएका छौँ है।
हजुर
त्यसै गरी यहाँ के अरे चामल भयो, यहाँ नुन तेल सबै लिएर आएका छौँ।
सबै छ, सबै ल्याइदिनु भएको छ,
तपाईँलाई यो पठाएको काठमाडौँको अनलाइन सोफा सेन्टरले हो, शिशिर अधिकारीले। तपाईँलाई असाध्यै माया गर्नुहुन्छ। म जान त पाइनँ मोहनजी, डल्ली आमा लैदिनुहोस् है भनेर पठाउनु भएको।
माया गर्नुहुन्छ। ए भरे गएर अझ के छेक्न लगाइदिनु हो गाँठे छेकेँ। मैले त्यसै दिन चाहिँ डोलीआमालाई भन्नुभएको पो उहाँ त्यहाँबाट दिनुभयो, ल्याइदिनु भयो।
हजुर,
उनले किन्न भनेनन्, तपाईँले पैसा हालेर त अब यहाँ त ल्याइदिन पऱ्यो, पैसा उनले खाएनन् क्या।
यस ल्याउनु भयो, ठिक छ। अनि आमा तिजमा पहिला पहिला कस्तो हुन्थ्यो है,
पहिलो पहिलो त तिज राम्रो हुन्थ्यो, तिजमा नाच्ने गिजाउने, दिनभरि नाचेर नि अझ राति पनि नाच्थे गिजाउँथे, पुराना गीत गाउँथे।
अहिले कस्ता गाउँछन् है?
अहिलेको त नयाँ गीत के हुन्,
सुन्नु छ?
हेलो हेलो कहाँ हुनुहुन्छ, म त्यहीँ यहीँ छु भन्छन्। अन्त आउने हो कि नआउने, आउने आउने भन्छन्। अन्त तिजमा पनि हेलोले बोलाएर अन्त आउँछन् र नाच्छन् गिजाउँछन्।
ओहो आमा पानी पऱ्यो, भित्र जाऊँ है, यो चामल बिग्रिन्छ फेरि।
पानी पऱ्यो
सासु आमा पानी पऱ्यो एक्कासी है,
हजुर, पानी पऱ्यो, पानी पऱ्यो, अब रुझाउन लायो, अब कसरी जानुहुन्छ कसरी आउनुभयो है बरु म त पिर लाग्छ। र कहाँ पहिरो गएको छ, कहाँ के गरेको छ, उँबाट पुर्छ कि झरेर उँधोबाट तान्छ भने ए यस्तामा के गरेर आउनु पनि भन्छु, मलाई भेट्न आउने होइन्छन् पनि भन्छु, माया लाग्छ करे है भरे तपाईँ त हुनुभयो मलाई।
हाम्रो माया लाग्छ। कति बेला सम्झिनुहुन्छ हामीलाई?
हजुर सम्झन्छु मैले त। अझ यो खानकी सम्झ अरू ओछ्यान सम्झँदाखेरि आए ओछ्यान बनिदिए गए, खाटामा सुतामा नमरी भने भन्छु।
हजुर, अहिले सहिलो भयो खाटमा,
सजिलो भएको छ, सुती छु,
पहिला भुइँमा सुत्नुहुन्थ्यो है।
भुइँमा सुतेँ, एउटा चिसो पस्थ्यो किम्ला उम्रन्थे, सड्याँ सुती छु बसी छु है। छोराहरू भने पनि तपाईँ, माइतीहरू भने पनि तपाईँ, दाइभाइ भने पनि तपाईँ जो हुनुहुँदो रहेछ, तपाईँ मेरो माइती हुनुहुन्न।
तपाईँको माइती हुनुहुन्न आमा? यो तिजमा त माइती नहुँदा साह्रै पिर पर्छ है।
माइती चाहिने दिन यिनै हो तन्, सिउँदो फुल्दा माइती चाहिन्छ भन्ने दिन पनि यिनै हो तन्, छैन कोही छैन। अब भगवान्ले तपाईँहरूलाई सहायता दिएका छन्, तपाईँहरूले मलाई सहायता दिनुभएको छ। मेरा त माइती भने भगवान् संसारलाई देखाइदिनु भएको छ, संसारले मलाई उपचार ल्याइदिएका छन्, खाइछु। तपाईँहरूले देखाइदिएर पो मलाई ल्याइदिएर खाइछु गरेर, नत्र मलाई अरू बुढी भनेर मलाई यो संसारले कसले दिन्थ्यो मलाई? तपाईँहरूले मलाई ठुलो धर्म गर्नुभयो,
तपाईँलाई काठमाडौँको अनलाइन सोफा सेन्टरले साह्रै माया गरेको छ। योभन्दा अगाडि तपाईँ भुइँमा सुत्नुहुन्थ्यो, आफै रोजेर चारखुट्टे पलङ ल्याउनु भयो है।
भने त गर मैले खुट्टा सुट्टा पनि भने
यसपटक फेरि तिजको लागि आमालाई लैदिनु है सामान भनेर यो कोसेली पठाइदिनु भयो।
है गरे नि
उहाँले व्यापार गर्नुहुन्छ, व्यापार गरेर नाफा भएको केही पैसा यसरी सामाजिक काममा खर्च गर्नुहुन्छ।
है गरे
यो पटकको तिजमा सबै एकल आमासँगै तिज मनाउनु भयो। हेर्नुहोस् त
है गरे लौ मलाई धर्म धर्म गरे, तिमीलाई फलिफलो होस्, भरिभरो होस्, तिमीलाई राम्रो होस्, तिमीको सन्तान फैलोस्।
आमा, एउटा पुरानो तिज गीत सुनाउँ न।
यताको यतै हो। ए तिजको खाजा मिठो अमिले र तामाले, तिजको खाजा मिठो अमिले र तामाले, ए नरौ भान्जी लिन आम्ला भन्थे मामाले, नरौ भान्जी लिन आम्ला भन्थे मामाले। त्यही हो पुरानो गीत।
अहिले मामा हुनुहुन्छ कि हुनुहुन्न?
छैनन् मामा पनि छैनन्, माइजू पनि छैनन्, ठुलो आमा ठुली बाउ कोही कोही छैन, कोही छैन, माइती पनि छैन, माउरी पनि छैन, कोही छैन।
आमा पनि हुनुहुन्न, बा पनि हुनुहुन्न है। तिजमा एक्लै हुनुहुन्छ घरमा।
त्यही तिजको गीत एक्लै एक्लै कोही छैन।
ठिक छ आमा, पिर नगर्नुहोस्। अब आमा बा मामा माइजू नभए पनि हामी त आएका छौँ भेट्न तपाईँलाई।
ए तपाईँहरू आउनुभयो, ए नयाँ जमाना त पुरानो अब गयो कता गयो कता गयो, नयाँ जमाना आयो। नयाँ जमानाले तपाईँले मलाई भरिभरो पार्नुभयो, तपाईँलाई राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, तपाईँहरूको सन्तान बढोस्, यस्तै तपाईँहरू चाहिँ छोरा नाति पलाती यस्तै होऊन्, तिनीहरूलाई राम्रो।
अनि तिजमा नाच्ने होला नि आमा?
तिजमा त नाच्छु कर,
कहाँ गएर नाच्नुहुन्छ?
ऊ यही पिपला रुखमा पनि नाच्छन्, अलि माथिर यता पनि नाच्छन्,
आफै आफै गाउँदै नाच्नुहुन्छ?
आफै पनि गाउँछु।
डल्ली नाच्चे हल्ली हल्ली भन्दै हो?
र तिजको नि गाइदिन्छन्, मैले पनि गाउँछु।
हजुर
हे कागतैमा केराना कस्तो हुन् कस्तो भाग्य होला हाम्रो कागतैमा केराना, ए डल्ली त डल्ली पनि नाच्नलाई नाच हेराना, डल्ली पनि नाच्नलाई नाच हेराना। त्यही हो मेरो भन्छन्, त्यही भन्छन्, मैले पनि त्यही भन्छु।
भन्छन्। हजुर। ए ठिक छ आमा, तिजमा आमा के गर्दै हुनुहुन्छ? अब घरमा खानेकुरा छ कि छैन, दरखाने दिन कपडा नयाँ लाउने साडी छ कि छैन भनेर लिएर आएको आमा।
हजुर लु दरखानी पनि ल्याइदिनु भयो, अब खान्छु। अब तरकारी थिएन तरकारी ल्याइदिनु भयो। अब दर त के हो त, त्यही सोयाबिन पकाउँछु, त्यही दाल पकाउँछु, भात पकाउँछु, दर त भइ त हाल्यो गर, के गर्ने त। जान्छु भनेर भएन, बस्छु भनेर भएन, माइतीको डाँड त त्यही हो। अब कस कहाँ जाने, कस कहाँ बस्ने, के खाने, एक दिन दुई दिन त अब ए आई चेलीबेटी जस्तै भन्नन्, खाना दिनन्, सधैँ खाना दिन्नन्, सधैँ बस्न दिन्नन्। ए एक दिन गएर के गरौँ, अन्त जस्तो भयो नि घरै बस्न पऱ्यो। अन्त भगवान्हरूले भरिदिनु भएको छ, त्यही खान्छु बस्छु। अब के गर्ने त, हामी चेली अब के नि कसका माइत जाऊँ, त्यही त हो गर, छैन कै छैनन्। त्यहाँबाट अब माइती चाहिने हो त सिउँदो फुल्दाखेरि अब माइती छैन, नभएपछि के गर्ने, रोएर भएर कसो जस्तो थियो आफ्नै भोग्ने हो, बस्ने हो। कालले नलानसम्म लग्यो भने त लैजाहाल्यो, केही भएन। मलाई बाँच्नसम्मलाई पुऱ्याइदिनु भयो, मैले खाएँ लाएँ, तिमीलाई भरिभरो फलिफलो हो।
ठिक छ आमा। अनि आमाले त यो के हो, गहना हो?
यो गहना
कति तोलाको छ?
यो एउटा 250 लाखको, 250को, एउटा 250को,
ए नक्कली हो? 250 250 500को किन्नुभयो?
500को सिमलटारी गएर यो 500को गहना हुने नि।
ए
अहिले त 5-6 लाखमा नि पाउन्न, यस्तो त कहाँ पाउँछन्, पाउनु।
सक्कली त महँगो पर्छ।
सक्कली त महँगो पऱ्यो गर।
ठिक छ आमा, अब आमासँग भेटियो, खुसी लाग्यो तिजको बेलामा है तपाईँलाई।
ए आउनुभयो, राम्रो भयो, राम्रो भयो। मैले त आउन्नन् कि भनेको थिएँ, सामान त पठाइदिएँ। है कल्पनालाई हिसाब किताब गरेर दिनुहुने हो कि यहाँ आउनुहुन्छ कि मलाई भेट्न आउनुहुन्छ कि भने कि आउनुभयो, राम्रो भयो।
अब कहिले आउने हामी?
आउन त सता सता आए पनि देख्ने थिएँ, राम्रो देख्ने थिएँ, रमाइलो हुन्थ्यो।
अब कहाँबाट आउनुहुन्छ त बर? ए दसैँमा आए त खुबै हुन्थ्यो कर।
अब दसैँमा त होला के आमा? दसैँमा आउने, टिको लाउने, नाच्ने, गाउने।
टिको टिको लाउने, नाच्ने, गीत गाउने,
हजुर हजुर।
त्यही गर्न होला कर आउनु होला दसैँ। भेटभाट त भेट हुन्छ कर। ए बरु बाँचिदियो भने क्या दसैँसम्म। ए रिगाउँछ रिगाउँछ
किन के को मरिसके छिटो? तपाईँ त 84 गर्न छ, कति धेरै वर्ष बाँच्न छ, तपाईँको आशीर्वाद हामी लिन छ।
रिगाउँछ दैनैन मलाई रिगाउँछ। रिगाएपछि अब सुगर भन्छ, अब भात पनि खान हुन्न भन्छ, के माटो खाऊँ,
हजुर हजुर
चिनी चा खाने होइन भने 2 किलो 1 किलो चिनी ल्याइदिएको थिएँ, चा त्यो नभई हुन्न, त्यो चा खाइनँ भने फेरि हिँड्न पनि सक्दिनँ।
हजुर हजुर।
त्यो खाँदाखेरि झन् रिगाउँछ झन् रिगाउँछ, सुगर भन्छन्। ए के हो के हो, जानिदिन आएको के हो, सुगर छ नानी मलाई रिगाउँछ रिगाउँछ घुमाउँछ, त्यहाँबाट स्वर पाउन्न।
सो यो त ठिक हुन्छ, बरु फेरि अब यसो बर्खा सकिएपछि फेरि जाम्ला चेक गर्न, ठिक हुन्छ।
जान पऱ्यो कर चेक गर्न नि जाने।
गर्मी छ बुटोलमा त, घाम छ के बुटोलमा त?
हाँ बुटोलमा त घाम छ कर, घाम भए पनि स्वाइँ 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 त्यस्तो पङ्खा लाउँदा शीतल आउँछ। कहाँको शीतल हो यो भन्थे,
कसरी घुम्छ पङ्खा?
बै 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 गरेर शीतल गाँठे गाह्रोसम्म शीतल गराउने। यो त हिउँचोलीको हावा पो गाँठे भने मैले डाक्टरहरूलाई, हो हो आमा हिउँचोलीको भन्थेको डाक्टरहरूले पनि। त्यो
ठिक छ, अलि गर्मी कम भएपछि फेरि राम्रोसँग चेक गर्ने गरी जाउँला। धेरै टेन्सन नगर्नुहोस्, दुखी हुने होइन।
हुन्छ हुन्छ हजुर
अब तिजमा त माइतीको याद त आउने नै भयो है, त्यही पनि अब याद आयो भनेर रोएर बसेर पनि भएन आमा।
आउने भयो कर हजुर आउने भयो। भएन भएन, रोइ पनि गएन धोइ पनि गएन, के गर्ने, केलाई रुने अब। माइती भने नि तिम्रो हो त, जौँ चेला भन्ने हो त, छोरीबेटी भने नि तिमीहरू भौ, मेरो भरिदिउ, मेरो आत्मा भरिदिउ, ए संसार देखाइदिउ। भाइरलकी बुढी भन्छन् संसारले।
ए
हो उहाँ पोखराबारी गएर नि भाइरलकी आमै भने तिनी केटीहरूले।
सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, हामीलाई पनि भन्नुहुन्छ डल्ली आमाकोमा जानुहोस् न, भिडियो बनाउनुहोस्, कति काम गरेर थाकेका हुन्छौँ, दुःख गरेका हुन्छौँ, आमाको भिडियो पछि कति खुसी हुन्छ भन्नुहुन्छ के।
भन्छन् भन्छन् संसार देखाइदिनु नआउँछ भन्छ।
ठिक छ आमा, अब हामी जान्छौँ।
जाने त होला कर, अब बसा भन्नु भने यस्तोमा कहाँ बसा भने भरे के भरे
होइन, अझै थुप्रै ठाउँ जान छ, अन्त आमाकोमा जान छ, त्यहाँ मस्तै आमा हुनुहुन्छ, जान पऱ्यो के अरे तिजका बेला खाने खर्च छैन भन्नुहुन्छ।
जान पऱ्यो कर, ए हुनुहुन्छ जान पऱ्यो है भन्नुहुन्छ। म जस्तो त कैयौँ छन् कैयौँ छन् कर, है भरे संसारलाई धर्म गर्नु आउँछ, धर्म गरेर
हुन्छ, राम्रोसँग बस्नुहोस्। अब दसैँमा आउँछौँ, बसेर दसैँमा बसेर खाउँला, रमाइलो गरौँला।
लु लु दसैँमा आउनु होला, फेरि आउँछु भनेर नभन्नु होला, म त आउँछु ल दसैँ आउनुहुन्छ भन्छु र हेर्छु, अझ चाँडै आए पनि देखिन्छ दसैँ आउनु त मस्तै छ कर, एक असौ छ कर
आउँछौँ, साँच्चै आउँछौँ है, एक महिनामा आउँछौँ। ठिक छ दर्शकवृन्द, यति बेला हामी गुल्मीको अर्चेङमा छौँ, डल्ली आमालाई भेट्न आएका छौँ। तपाईँले डल्ली आमालाई असाध्यै माया गर्नुहुन्छ, जानुहोस् न भिडियो बनाउनुहोस्, असाध्यै रमाइलो गर्नुहुन्छ भन्ने कुरा गर्नुहुन्छ। र आज फेरि आएका छौँ यो तिजको बेलामा तिजको कोसेली लिएर। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सहयोग गर्ने काठमाडौँको अनलाइन सोफा सेन्टर विशेष गरी शिशिर अधिकारीलाई धन्यवाद दिँदै म मोहन बस्नेत पनि बिदा हुन्छु।
है। भरे म त मन बस्ने यस्तो त पसिना आएछन् है, भरे पसिना खल्काएर संसारलाई याद गरेका छन्।
बाटो रहन्छ, बाइक तल रोकेर हिँड्दै आछौँ।
तल बाइक राख्नु हो त, उठ्नु त यहाँ त हिँड्ने आउनु हो त।
हिँड्दै यो बोरा बोकेर हिँड्दै त गाह्रो हुन्छ के रे।
ए बा के गर, बोरो बोकेर आउनु त गाह्रो त भयो कर।
अनि
अब साइकल छन् हुँ फुलबारी हो के हो,
तल छन्,
अब तिनी भेटाउन जाने हो, पानीले रुझाउँछ,
पानी पऱ्यो, त्यही भएर जान्छ मैले। राम्रोसँग बस्नुहोस्।
राम्रोसित बस्छु। अब
यता बाई गरिदिनुहोस् त तपाईँलाई अहिले तपाईँलाई
बाई बाई, राम्रो सबैलाई भरिभरो होस्, फलिफलो होस्, तपाईँहरूले मेरो आशिष तपाईँहरूलाई लागोस्, तपाईँलाई राम्रो होस्। मलाई संसार पनि देखाइदिए, संसारले मलाई देख्नु आउँछ, मलाई भरिभरो मलाई पारिदिनु भयो तपाईँहरूले, तपाईँलाई भरिभरि तपाईँहरूलाई होस्।
हस्, बाई बाई।
ल बाई बाई। ल।